प्राय सबै मन्त्रीहरू पश्चिमाहरूबाट प्रेरित हुन्, उनीहरूकै संरक्षणमा यो सरकार बन्या हो। सुशीला कार्की सँगै छैन। एमसीसीलाई पटक पटक खुला रूपमा यो त नभइकन हुँदैन नेपालको हितमा भनेर अहिलेकै अर्थमन्त्रीले भनेका हुन्, जुन पहिला चाहिँ बाबुराम भट्टराईको नयाँ शक्ति दलकै सदस्य थिए उनी। छिमेकी राष्ट्रहरूमा यो सरकारको विश्वसनीयता छैन, इन्डियामा पनि छैन। त्यो उथल पुथलको स्थिति निकट भविष्यमा आउँछ, धेरै पर जानु पर्दैन। This is Modi's war भनेको छ। अमेरिकाले ढिला कि चाँडो भारतमा उथल पुथल ल्याउँछ, साउथ इन्डिया पनि टुक्रिन्छ। पहिला चाहिँ धेरै नेपालीले इच्छा गरे, सपना देख्या, अहिले चाहिँ साकार हुने स्थिति देखियो।
सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ विशेष गरी यो 5 दशक यता निरन्तर परराष्ट्र मामिलामै कलम चलाउँदै आइरहनु भएको छ। नेपालमा भदौ 23 गते जुन प्रकारको उथलपुथल भयो, जेनजी पुस्ताले जसरी बलिदान गरेर यो परिवर्तन आयो, अन्तरिम सरकार बनिसकेका छ, मन्त्रीहरू चयन भइसकेका छन्। आज चाहिँ म यसको अन्तर्राष्ट्रिय पाटो यो एकाएक भएको हो कि यसको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको चासो हात के छ र उनीहरूले यसभित्र कसरी खेलिरहेका छन्, त्यो खेल्ने शक्तिहरूमा को को छ यसभित्र?
मुद्दा चाहिँ जायज मुद्दा युवाहरूको हो, उनीहरूको, र उनीहरूले चाहिँ यो दर्ता गर्ने नगर्ने भन्ने विषयमा भन्दा पनि यो चाहिँ आम जनताको चासोको विषय हो र उनीहरूलाई विशेष त असर पर्ने भएले यो चाहिँ जसरी भए पनि यसमाथि प्रतिबन्ध चाहिँ हटाउनै पर्छ भनेर माग अघि सार्न खोजे र सारे पनि। तर यहाँ सुन्नमा आए अनुसार केहीले चाहिँ स्वस्फूर्त किसिमले नै यो मुद्दा उठाए, केहीले चाहिँ बाह्य शक्तिका प्रभावमा रहेका दलका भातृ सङ्गठनका शिक्षकहरू र केही ठुला स्कुलका प्रिन्सिपलहरूलाई चाहिँ प्रेरित गरे बाह्य शक्तिले, अनि उनीहरूले पनि प्रोत्साहित गरे, तिमीहरूको यो मुद्दा चाहिँ गए जाउन् भन्ने भयो, अनि युनिफर्ममै गए। अब धेरैसो उनीहरूको जोस, उनीहरूको त्यो विचारलाई त्यसै रोक्न त सकिँदैन थियो, तर युनिफर्ममै जाँदा फेरि हुलदङ्गा हुँदा के हुन्छ भन्ने चाहिँ उनीहरूले विचार चाहिँ गर्नु पर्थ्यो प्रिन्सिपलहरूले त। किनभने कतिपयले चाहिँ यो ठुलो यो रूप लिन्छ भनेर त थाहा थिएन, तर केही शिक्षकहरूलाई लिन सक्छ भन्ने थियो त्यहाँ। किनभने उनीहरूलाई जसले प्रेरणा दियो गर भनेर यसो इसारा गर्यो, यो त अलि ठुलै रूप लिन्छ भन्ने त अन्दाज उनीहरूले गरे होला नि। त्यस्तो बेलामा आफ्ना छोरछोरी पठाउँछन् त उनीहरूले, आफ्ना नातेदारहरूलाई पठाउँछन् त, हेरी हुन्छ नि त। स्कुलहरूलाई मोनिटर गरेर उनीहरूका नातेदारहरू, निकटका व्यक्तिहरूका सन्तानहरू कुन कुन स्कुलमा छन् त्यो सङ्ख्या हेऱ्यो, त्यसपछि तीमध्ये कतिजना चाहिँ त्यहाँ गएर घाइते भए बा मारिए, त्यो हेरी हुन्छ नि त। त्यसकारणले त्यहाँ बदमासी छ भन्ने एउटा छ, यो हुन सक्ने हो। किन लाइब्रेरीहरूमा, स्कुलका कलेजका लाइब्रेरीहरूमा असर पर्छ, यो टेक्स्ट बुक राख्ने यो नराख्नु भन्ने हुन्छ। जस्तै है, जस्तै काला जातिहरूले यति दुःख पाए यस्तो पाए भनेर विस्तृत विवरण भएका पुस्तकहरू, नाम चलेका पुस्तकहरू नगण्य सङ्ख्यामा मात्र यी ठुला कलेजहरूको लाइब्रेरीमा छ, दिँदैन। अनि उपनिवेशलाई चाहिँ कसरी शोषण गरे विशेष त बेलायतले भनेर ती किताबहरू पनि धेरैसो पाइँदैन लाइब्रेरीहरूमा। टेक्स्ट बुकमा पनि यो युनिभर्सिटीका विशेष त त्रिभुवन विश्वविद्यालयकोमा यो राख्दैन। झुक्केर कसैको किताबमा त्यहाँ पढेर पनि पढाउँदै पढाउँदैन, क्वेसनै सोध्दैन। जस्तै पोलिटिकल साइन्स डिपार्टमेन्टले 1950 को सन्धिबारे एउटा क्रिटिकल नोट लेख्नुहोस् त भनेर भन्यो भने त्यो हाल्दैनन्, त्यस्तो प्रश्न हाल्दैनन्। त्यसकारणले असर यसरी पार्ने ठाउँमा यहाँ पनि उनीहरूले पहिलेदेखि केही परिवर्तन होस्, उनीहरूको अनुकूल अनुसार परिवर्तन होस्। अब उनीहरूले हेर्दाखेरि चाहिँ त्यहाँ के देखिन्छ भने पुष्पकमल दाहाल पाखा लायो भने उनीहरूलाई नोक्सान छैन। पहिला बाबुराम भट्टराई मार्फत र पुष्पकमल पनि त्यसमा होमा हो लगाएरै जातीयताको मुद्दा उनीहरूले अगाडि सारे।
जातीयताको चाहिँ समान अधिकार हुनुपर्छ यस्तोमा मात्र होइन, विभाजन गर्नुपर्छ भन्ने उद्देश्यले ल्याएको थियो। समान अधिकार त ठिक हो नि, कसले ठिक होइन भन्छ र, त्यो त सही हो नि। त्यसकारण अहिले बाबुराम अलग्गिसकेपछि आफ्नो मान्छे कमजोर भयो, तर त्यहाँ अरू पकड विशेष छैन भनेपछि कङ्ग्रेस र एमालेमा उनीहरू लाग्न सक्छन् कि भन्दाखेरि एमालेका केही बुद्धिजीवीलाई चाहिँ प्रयोग गरेका छन्, केहीलाई, जम्मै होइन, एन्टी कम्युनिस्ट त एन्टी कम्युनिस्ट मुभ हो यो सबै। अनि अब खड्ग ओलीले चिनको भ्रमण गर्दाखेरि बिआरआईलाई झन् थप सपोर्ट हुने गरी एक स्टेप अगाडि गए भन्दाखेरि भारत पनि चिडिएको, अमेरिका पनि चिडिएको हो अहिलेकोमा। तर खड्ग ओलीले कोही पनि मित्र राख्न सकेनन्, जसलाई पनि जे पनि भन्ने, आफ्नो अनुकूल अनुसारको व्याख्या गर्ने, मन लागि बोल्ने इत्यादि भयो। इत्यादि कारणले चीनलाई कन्ट्रोल गर्नलाई कङ्ग्रेसलाई अगाडि सार्नुपर्छ भन्न कङ्ग्रेस र कङ्ग्रेसभन्दा पनि बढी चाहिँ प्रजातन्त्रवादी देखिने, लोकतन्त्रवादी देखिने, आइएनजिओको भरमा उनीहरू चलेका दशकौँदेखि यता चलेका व्यक्तिहरूलाई अगाडि सारे, यिनीहरूले भने ठिक, यिनीहरूले भने राम्रो मान्छे हुन्छन् भन्ने राखे। ती मार्फत अनि अरू सञ्चालित भए। अनि यहाँ देख्दा सियो भएर भित्र घुसाउने, पछि उनीहरूको मूल एजेन्डा चाहिँ अगाडि सार्ने। मूल एजेन्डा भने एन्टी चाइना र संस्कृति र धर्म खुला रूपमा प्रलोभन दिएर धर्म परिवर्तन गर्न पाइने वातावरण बनाउनु उनीहरूको विशेष अभिरुचि हो खुला रूपमा। अब खुला रूपमा चाहिँ कति ठाउँमा यहाँ मुस्लिम कन्ट्रीमा त पाउँदै पाउँदैन, सकिहाल्यो। इन्डियामा पनि यहाँ कन्भर्जन गराउनु ला, यो ला भनेर त्यहाँ थुना इत्यादिमा पर्या हुन्छ। अनि यो चाहिँ हिन्दूवादी बीजेपीले गराएको हो भनेर त्यस्तो भाषा उनीहरूले प्रयोग गराएको हुन्छन्। कुनै ठाउँमा ठिक छ, कुनै ठाउँमा बेठिक छ कुरा चाहिँ भारतीय सरकारले गरे पनि काहीँ चाहिँ अन्याय नै भएको छ फेरि अरू धर्ममा।
हजुर हजुर
र दक्षिण एसियाको इतिहासमै बाह्य मिडियाले, अन्तर्राष्ट्रिय मिडिया, क्रिस्चियन राष्ट्रहरूको मिडियाले यहाँ चाहिँ धार्मिक द्वन्द्व यसरी हुने, माइनोरिटीले यसरी सप्रेस गरेको छ भनेर कहिले लेखेको थिएन, कहिले लेखेको थिएन। तर अकस्मात उनीहरूलाई नपुगेको, उनीहरूका चाहिँ फेरि क्रिस्चियनहरूको सङ्ख्या घटेको छ, अन्तबाट बढाउनुपर्छ र धर्म कमाउनुपर्छ र चाँडो स्वर्ग पुग्नुपर्छ भन्ने उनीहरूलाई लागेको। त्यस कारणले उनीहरूले यहाँ चाहिँ हिन्दू राष्ट्र भन्दाखेरि त उनीहरूलाई त काउसो भयो यो चाहिँ। यस्तो ठाउँमा हिन्दू राष्ट्र, एकमात्र हिन्दू राष्ट्र भनेर नेपालीहरूले जति यहाँ गर्व गर्थे, उसलाई त सधैँ घोच्थ्यो, एकमात्र हिन्दू राष्ट्र, मूर्ति पूजा गर्नेहरू, झारपातलाई नि पूजा गर्नेहरू। उहाँ पुष्पकमल दाहालले केही समय अगाडि, खड्ग ओलीले पनि यस्तै किसिमको यस्तै आशयको अभिव्यक्ति यही साल दिएका थिए। अनि मैले चाहिँ झपारेको थिएँ, तपाईँहरू कुन चाहिँ को अन्तर्वार्तामा नालायक हो, म झारपात ढुङ्गा जे पनि मानु न, म मान्छु भने मान्छु नै, नालायक हो, तिमीहरूभन्दा बढी पढेकै छु क्यारे, मेरो विश्वास यही छ क्यारे, अरूको धर्ममा यस्तो मान्ने उस्तो मान्ने म भन्दिनँ क्यारे, न त तिमीहरूकोमा पनि, म त उहाँ स्कुल डेजदेखि नै अहिलेसम्म पनि तिमीहरूको त मैले धेरै हेरेको छु, ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट होइन पढिरहेको छु होइन। सेन्ट ल्युकको बाइबल त यहाँ पुरै पढेर उहाँ 100 मार्कको त स्कुलमा जाँचै दिएको थिएँ, थाहा छ मलाई। अनि म जहिले पनि भन्छु जुनसुकै धर्म पनि कम्प्यासन होइन, अनि अरूलाई च्यारिटी दान यसो गर्नेमा जुन धर्मले भने पनि यो त राम्रो हो, सधैँ म मान्दै आएँ। मलाई त छ नि, मैले सम्पत्ति सम्झिनु पऱ्यो, धन सम्झिनु पऱ्यो, लक्ष्मी सम्झिन्छु क्यारे, ज्ञान सम्झिनु पऱ्यो भने सरस्वती सम्झिन्छु क्यारे, मलाई त्यही लाग्यो अरे। तिमीहरूले यो हुन्छ, यति देउता हुन्छ, उति देउता हुन्छ भनेर भने हुन्छ, ल्याउ नि त तिम्रो त्यो भन्नलाई त जे पनि भनिदिन्छ नि, नास्तिकले पनि देऊ नि त, देउता अगाडि देखाउ त भनेर भनिदिइहाल्छ नि। भने यस्ता उनीहरूको सोचाइ यो हो, पुरा कट्टरपन्थी, उनीहरू बढी कट्टरपन्थी। हामी चाहिँ हाम्रो धर्म भनेर हामी बस्ने, उनीहरू चाहिँ आफ्नो धर्मले नपुगेर अन्त गएर उनीहरूलाई चाहिँ धर्म परिवर्तन गराउनु पर्ने त्यस्ता अधर्मीहरू हुन्छन्। अनि तिनीहरूले प्रयोग गर्नको लागि, राजनीतिक किसिमले प्रयोग गर्नलाई नेपाल क्रीडास्थल एउटा राम्रो हुने उनीहरूलाई यहाँबाट आएपछि अरू अनि उत्तर भारत सबभन्दा समस्या उनीहरूलाई उत्तर भारत, बिहार र युपीमा सबैभन्दा बढी हिन्दू छन् भन्ने उनीहरूको हिसाब किताब।
त्यसपछि अरू छिमेकी छन् है, अब उत्तराखण्ड तिनीहरूमा पनि छन् है, त्यस्तो राखेका छन्। त्यसैले यहाँ चाहिँ नेपाललाई उनीहरूले हेर्ने दृष्टिकोणै चीन विरोधी गतिविधिको लागि र नेपालमा चाहिँ हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या घटोस्, उनीहरूको बढोस् भन्नेमा हो। यो भन्नलाई सङ्कोच मान्नुहुन्न अब मान्छेले। पहिला पहिला सङ्कोच यो भन्नलाई ऊ भन्नलाई धर्म परिवर्तन जबरजस्ती गर्नु मिलेन, त्यति हो। लामो कुरा दिने नै तिमीहरूले पाउँदैनौ भने पाउँदैनौ भन्ने, विदेशीले पाउँदैनौ भन्ने, यहाँ चाहिँ लोभ देखाएर के देखाएर गयो भने पाउँदैनौ भन्ने, स्वस्फूर्तले जान्छन् भने त जुनसुकै धर्म जान्। मुस्लिम गयो भने हामीलाई आपत छैन, हिन्दू राष्ट्र मुस्लिम आयो भनेर छ इन्डियाले चोट पर्ला, हामीलाई पर्दैन, पर्नुहुन्न, मुस्लिमको सङ्ख्या बढे बढ्छ। स्वस्फूर्त किसिमले क्रिस्चियनको सङ्ख्या बढे पनि बढे बढ्छ। र त्यहाँ अस्ति घुसपेटको नेपालमा हालै भएको जेनजी आन्दोलन ताक एउटा समूह त त्यहाँ पशुपतिको ढोकासम्म पुग्यो हो नि त। त्यहाँ त अनेक किसिमको त्यो बाहिरको खेल हो भन्ने थाहा हुन्छ। त्यहाँ त राजावादी हिन्दूवादीहरू त जाँदैन नि, उहाँ पशुपतिमा हिर्काउनलाई जाँदैन नि कोही, को गयो होला त? तिनीहरूलाई हेर्ने हो ठम्यो भने। यहाँ पशुपति विकास कोषमा पनि कस्ता कस्तालाई लाग्यो नि, अन्य धर्मावलम्बीहरूलाई त्यहाँ प्रवेश गराउनु खोज्ने होइन नि यिनीहरू, त्यस्ता व्यक्तिहरू हुन् नि। त्यसैले बाहिरकाले नेपालको जेनजी आन्दोलनलाई विशेष रूपमा हेरेका छन्। एउटा को हो प्रेरक, त्यो चाहिँ अमेरिकाको नेतृत्वमा पश्चिमाहरू हुन्। दोस्रो, नेपालको जेनजी आन्दोलन चाहिँ एउटा सकारात्मक नमुना भएको छ एउटा केही समूहहरूलाई बाहिर। फ्रान्सले, जर्मनीले, बेलायतले के भोगिरहेछन् भने अहिले त्यहाँको सरकारले त्यहाँ आम जनता चाहिँ हजारौँ हजारौँ सङ्ख्यामा सरकार परिवर्तन गर्नु पर्यो भनेर पहिलाको भन्दा बढी मिलिटेन्सी देखाएका छन्, शक्ति प्रदर्शन बढी गरेका छन्। 2 दिन अघि मात्र फ्रान्समा 1 लाखभन्दा बढी आए। अनि त्यहाँको मिडियाले, फ्रान्समा नाम चलेका 3वटा मिडिया त मैले नै हेरेँ नि, त उनीहरूले नै नेपालको जेनजीले यसो गरे, यहाँ पनि अब युवा अगाडि आउनुपर्छ भन्यो। इटलीमा पनि त्यही कुरा आयो, बेलायतमा पनि यो आयो, जर्मनीमा पनि आयो, उनीहरूको मिडियाले लेखेको छ है। अनि रुसले चाहिँ के भनिरहेछ त्यहाँ रसियन मिडिया चाहिँ प्राइभेटले पनि र गभर्मेन्ट मिडियाले पनि त्यहाँ के भनियादेखि पनि एउटै कमन वर्ड छ, सिस्टेमिक करप्सन। यहाँ भ्रष्टाचार संस्थागत नेपालमा भएको कारणले यस्तो आन्दोलन भएको हो भन्यो। र उनीहरूले हेर्दाखेरि हामीले बिर्सिनुहुन्न, हामीलाई त यी देखिरहेका पटक पटक यी भ्रष्टाचारी नेता हुन् इत्यादि भनेर त हामी त भन्दै आयो। उनीहरूको लागि चाहिँ 5 पटक प्रधानमन्त्री भएको, अहिले पनि संसदमा सबैभन्दा ठुलो दलको अध्यक्ष रहेको Sher Bahadur Deuba, London School of Economics, Political Science and Economics, full name त त्यही त हो नि, London School of Economics and Political Science, त्यहाँ पनि अध्ययन गरेको शेरबहादुर देउवालाई त्यसरी उहाँ आघात पुर्याउने गरी गोदे। अनि उनकी श्रीमती PhD गरेकी, क्यानेडियन कोअपरेसन अर्गनाइजेसनमा काम गरेकी, अमेरिकी राजदूत लमी भएर बिहा गराइदिएकी, गिरिजाप्रसाद कोइरालाले 51 सालको चुनावको मिति अलिकति पर सार्या ताकि आरजु राणाको पिताजी विनोद शमशेर राणाले गृहमन्त्री ज्वाइँलाई नै त्यहाँ वरण गर्न पाइयोस् भनेर भने हो त्यो चाहिँ। अनि सुसार्या, अनि ऊ गृहमन्त्रीकै रूपमा बिहा भयो। त्यो पनि एउटा फर्स्ट भन्ने हुन्छ, first home minister in South Asia to be married भने हुन्छ, त्यो हाले हुन्छ, कैयौँ फर्स्ट हुन्छ नि यहाँ त, पहिलो महिला, पहिलो यो, पहिलो ऊ भनेमा भएर अनि उनी बने कि अब उनी चाहिँ एसियाभरिकै पम्फा देवी भन्थे उनीहरूले उहाँ पम्फा भूषाललाई, त्योभन्दा माथि उनी त त्यस्तो भ्रष्टाचार त नगर्ने कोही पनि छैनन्। हिसिला यमीलाई एसियाकै सबैभन्दा भ्रष्ट महिला नेत्री भनेका थिए, उनलाई पनि माफ गर्ने गरी यिनले खाइन् भनेर व्यापक भयो। यिनको बोलाइ चलाइ, यिनको सार्वजनिक आचरण हेर्दाखेरि मान्छेले चाहिँ हो यिनले त अकुत पैसा कमाएकी छन् भन्ने भयो। अब उनले त्यहाँ गोदाइ खाइन्। पूर्व प्रधानमन्त्री आगे साल त उनी एक वर्षभित्र नै फेरि छैटौँ पटक प्रधानमन्त्री हुने व्यक्ति, उनको घरमा गएर त्यस्तो आगजनी गरेर यिनीहरूलाई चुट्नसम्म चुटे, उनलाई मुक्का हाने, त्यो गर्नु नहुने हो। त्यो चाहिँ त्यो विरुद्ध यसरी गर्नु नहुने भनेर कसैले बोलेनन् मानव अधिकारवादीले। त्यो बेलामा तुरुन्त बोल्न पर्थ्यो नि, यिनीहरू त अरूको पेसेवार मानव अधिकारवादी भए, अरूको पैसा खाएर बस्या भए। अनि त्यहाँ चोरको खुट्टा काट भने जस्तो अहिले भन्दा त फेरि हामीमाथि नै जाइ लाग्लान् भनेर बोल्दै बोलेनन् तिनीहरू। पछि चाहिँ उहाँ रामचन्द्र पौडेललाई चाहिँ बधाई दिन चाहिँ उनीहरूले चाहिँ त्यहाँ प्रवेश पाए देखिन्छ। उनीहरूले बोले, महिला कर्मीहरू त बोल्दै नबोल्ने, सबै अवसरवादी, महिलाको नाममा काठमाडौँमा बसेर गणेश पोलिटिक्स गर्ने, नेता वरिपरि बस्ने, ठेगाना चाहिँ बाहिर राख्ने, अनि ताकि क्षेत्रीय रूपमा नि पाउने, प्रान्तीय रूपमा पाउने महिला, अझ कोही जनजाति होलान्, कोही के होलान्, कोही पिछडिया वर्ग होलान्, उनीहरूले पाउने गरे, बोलेनन्। तर संसारले हेऱ्यो है फेरि आधा दर्जन झन्डै चोटि प्रधानमन्त्री भएका अब हुनेवाला त्यस्ता व्यक्तिलाई यसो गरे। त्यसपछि उनको घर जलायो पुष्पकमल दाहाल, माओवादी भनेर आएका, तीन तीन पटक प्रधानमन्त्री भएका, उनको घर पनि जलायो। उनको घरको त्यहाँ हेरे कस्तो रहेछ स्विमिङ पुल। हामी कहाँ उहाँ पानी ट्याङ्कीमा पानी नभएर सधैँ उहाँ किन्न परिरहेको हुन्छ सानो पानी ट्याङ्कीमा। उनलाई त छेलो खेलो यहाँ जिउ मार्नलाई, जिउ उमार्नलाई स्विमिङ पुल भएको त्यहाँ जाडोमा पनि गर्मीमा पनि वरिपरि झ्याल भए देखाएको थिएँ मैले पनि, त्यस्तो स्विमिङ पुलमा बस्या। माओवादी भन्नेहरूले हेरे हुन्छ नालायक हो तिमीहरूलाई भने हो, त्यस्तो विलासी जीवन बिताएको हो। अरूलाई भए के भन्थ्यो तिमीहरूले चाहिँ? अरूलाई भए चाहिँ शोषण गरे, शोषक इत्यादि भन्थ्यो। मैले के त्यस्तो नेताले त उहिले फाल्नु पर्थ्यो, आफ्नो सिद्धान्त त कायम गरेर ठिक छ। फेरि उनको हेऱ्यो, त्यसपछि अरू मन्त्रीहरूका क्वार्टरहरू हेरे, शेरबहादुर देउवाको दरबारमै त्यत्रा नोटहरू चाङका चाङ हजारका नोट देखे घरमै। अरूलाई चाहिँ उहाँ ई ब्याङ्किङतिर जाऊ इत्यादि भन्ने उनीहरूका जम्मै अनुयायीहरूले त्यहाँ त्यत्रो प्रकाश शरण महत नै त्यस्तो भन्ने पनि त्यहाँ देख्नुभयो होला, त्यत्रा नोट भएका। अनि बाबुराम भट्टराईको त कति पैसा थियो थाहा भएन, किन त्यहाँभित्र चाहिँ अरू जाने अगाडि नै तालचा लगाएर राखेछन्। अनि त्यहाँ सरसफाइ गरेपछि किताब उहाँको यति बोरा किताब गयो नोक्सान भयो भन्ने बाहेक अरू देखाएनन् होइन। उनीहरूले त अरू कोठा देखाइदिए, अरू कोठा देखायो भने उहाँ प्रचण्डले अहिलेभन्दा उहाँ 15 वर्ष अगाडि 1 लाख 1.25 लाखको खाट राखे भन्थे है, अहिले त त्यसैको मोल 3 लाख पऱ्यो होला। अनि उनको त्यो देख्ला भनेर अरू कोठा देखाएनन्, एउटा दुइटा मात्र देखाएर सहानुभूति मात्र लिनु खोजेको, तिमीहरूपट्टि कसैले सहानुभूति देखाउने आउँदैन, किनभने झुटको खेती कसैले गर्यो भने त्यहाँ सहानुभूति जाँदैन। किन जाँदैन भने हिसला एमीको बाउलाई नै उहाँ राजा त्रिभुवनले पैसा दिए हो, यो भएन यसरी त तिमी त अब मन्त्री भयो, यसरी त भएन, मन्त्री हुनुपर्ने मान्छे यस्तो घरमा भएन भनेर दिया हो भने हुन्छ नि, राजा त्रिभुवनले दिया हो भने भइहाल्यो। हामीले देऊ न पैसा लिएँ भने ओलीले दिए पनि शेरबहादुरले दिए म त भन्छु तपाईँहरूलाई भन्छु हो मलाई दिया हो लिएँ मलाई भन्न के गाह्रो छैन मलाई चाहिँ है। अनि चाक्सीबारी पनि राजा त्रिभुवनले दिया पैसा त्यो बेलामा कोही 40 भन्ने कोही 60 भन्ने, प्रकाश मानसिंह पनि त्यही भन्छन्, त्रिभुवनले दिया हो त्यो। मातृका प्रसाद कोइरालाले यहाँ 47 सालमै सार्वजनिक रूपमै भनेको थिए चाक्सीबारी कहाँबाट आयो भनेको थियो, पहिलेदेखि नै किताबहरूमा पनि लेखेको थियो राजा त्रिभुवनले दिया हो चाक्सीबारी। त्यो बेलामा त्यो पैसा दिँदाखेरि सेक्सन अफिसरको तलब 175 कि कति थियो, 200 भन्दा कम थियो त्यो बेला, जग्गाको भाउ त्यसै सस्तो भयो बेला, त्यो किने हो दिएको। यी जम्मै कुरा देखेँ। अनि 36 जना, कम्तीमा 36 जना काङ्ग्रेसी नेताको घर ध्वस्त भयो भन्ने यहाँ न्युज आयो, मन्त्रीहरूको आयो। अनि त्यसपछि सिंहदरबार यस्तो अब चन्द्र शमशेरले बना, उहाँ झन्डै 125 वर्ष पुरानो, 110-15 वर्ष पुरानो उनको दरबार गयो, यो गयो, सबै बेली विस्तार सारा संसारले हेरेपछि ओहो अब ऐपछि त नेपाल सधैँ माग्न जाने, कमण्डलु लिएर जाने, हामीलाई एड दियो एड दियो भन्न जाने, तर यस्तो शक्ति भएको त थिएन होला भन्ने भयो। यहाँ आयो, यो प्रेरक भयो। तर भोलिका दिनमा चाहिँ शान्तिप्रिय नेपाल भन्ने चाहिँ जानु सक्छ, किनभने यिनीहरू त यो हदसम्म जाँदा सक्दैन, याद गर्नु है भनेर। जस्तै ठाउँ ठाउँमा अहिले भिसा रोके नि होइन, एउटा कारण यो पनि हो, एउटा कारण, एउटा त जेलबाट भागे मान्छे होइन, आधा त अहिलेसम्म फर्किएका छैनन्, अन्त कहाँ कहाँ गए के के गए भन्ने भयो। अनि त्यो गयो। र दोस्रो अब विचार गर्छन् नेपालमा हराएको शब्दावली मध्ये एउटा हो त्यो।
पहिला पहिला कृषि प्रधान देश नेपाल भन्थे, 90% भन्दा बढी नेपालीहरू चाहिँ कृषिमै भर पर्छन् भन्ने हुन्थ्यो। यो बहुदल व्यवस्था आएपछि त्यो भन्न छोडेको थियो। अब अधिकांश अहिले पनि बहुमत त कृषिमै छन्, तर पहिला जस्तो होइन है। त्यसलाई कृषि प्रधान देश हुँदैमा सम्पन्न हुन्छ भन्ने पनि छैन, हुँदैनमा भन्ने पनि छैन है। तर आत्मनिर्भर त हामी हुन सक्थ्यौँ नि त, थियौँ पनि। यो बहुदल व्यवस्था आउने अगाडि हामी त राइस एक्सपोर्ट गर्थ्यौँ। अहिले कति अरबको यहाँ आउँछ नि त, बिजनेस पेजमा आउँछ नि विभिन्नको, यति इम्पोर्ट गर्छौँ भनेर। त्यो जम्मै उनीहरूले हेरेको हेर्दाखेरि ओहो नेपालमा यस्तो हो भन्दाखेरि यो एउटा प्रेरणाको स्रोत हो। तर शान्तिप्रिय देश भन्ने गयो नेपालमा कहिले? अहिले हामी नै भन्दैन नेपाल शान्तिप्रिय देश, कसै पत्याउँदै पनि हाँस्छन्। भ्रष्टाचारहरूलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर खड्गोले बोल्दा वा आर्जु राणाले बोल्दा नेपालीहरू पत्याउँछन् कि पत्याउँदैन। त्यस्तै अहिले शान्तिप्रिय देश नेपाल भन्दाखेरि मान्छेलाई सङ्कोच हुने भयो, त्यो प्रयोगै गर्दैन, गयो शान्तिप्रिय देश। त्यसैले बाहिरको मिडियाले यसरी लेखेको छ। हुँदा हुँदा अमेरिकन प्रेसमा पनि अहिले चाहिँ न्युट्रल बसिएको छ, किन उनीहरूको प्रेसमा पनि यो त गजबले भयो भन्ने भएको छ, कसले प्रेरणा दियो के भयो लेख्दैनन्। त्यो चाहिँ उनीहरूका यहाँ लोकल एपी रिपोर्टर, एएफपीको रिपोर्टर उनीहरूले लेख्दैनन्, लेख्यो भने के दियो यो भन्छन्, उसलाई यसो घटाउँछन्। यहाँबाट यिनीहरूले पठाएको न्युज दिल्ली जान्छ, दिल्ली ब्युरोबाट एडिट भएर अनि हेडक्वार्टरमा पठाउँछन्। बाई the way यिनीहरूले पनि रुचाउँदैन भन्ने हो नि त, हाम्रै नेपाली हुनु न त पर्सि भोट पनि हाल्छन्। अनि यिनीहरूलाई परिचालन गर्नलाई सोसियल मिडियामा अनलाइन केही न्युज पोर्टलहरू र केही ठुला अखबारका कोहीलाई सम्पादक, कोहीलाई चाहिँ म्यानेजमेन्टलाई पैसा दिएको छ। त्यसैले कुनै कुनै अखबार हेर्नुभयो भने बाबुराम भट्टराईलाई विशेष प्रमोट गरे हुन्छ, यो ठुलै अखबारमध्ये हेरे हुन्छ तपाईँ, नेपालीमा लेखिने अखबार, अङ्ग्रेजीमा नि होला तर नेपालीमा हेरेर भने। अनि एकदम चलेको 5वटा नाम 6वटा नाम तपाईँले लिनुभयो न्युज पोर्टल भने तिनीहरूले पनि माओवादीलाई र बाबुराम भट्टराईलाई विशेष प्रमोट गरेको छ। अब कुनै दिन आवश्यक परे होला मेरो मोनिटरिङ अनुसार फलाना भनेर नाम भन्न सक्छु, अहिले नभनिदिइहालेँ मात्र। बाबुहरूले चाहिँ ध्यान दिनु, हामीलाई थाहा पाएछ यसले भन्ठान्नु उनलाई चाहिँ। एउटा चाहिँ एनआरएनका अरबपति भइसकेका व्यक्तिहरूले पनि कुनै अखबारमा लगानी गरेका छ परोक्ष रूपमा उनीहरूलाई। यो त मेरो यो जानकारी भएको त 6-7 वर्षै भइसकेको छ, उनीहरूको त्यस्तो छ। अनि आफ्नो बिजनेस इन्ट्रेस्ट इत्यादि कारणले अरू मिडिया हाउसेसमा पनि छ। जस्तै अब मिडिया हाउसमा अहिले गऱ्यो भन्दाखेरि नेताहरूको घरमा गऱ्यो, भ्रष्टाचारी भनिने नेताहरूको घरमा गऱ्यो भन्ने एउटा टिप्पणी आएको छ। अब त्यही हिसाब गर्ने हो भने अब कान्तिपुर हरेक धेरै विवादमा आएको हो कान्तिपुर। अब त्यहाँको मालिकलाई यहाँ कानुनी कारवाही हुन लाग्ने क्रममा कत्रो त्यहाँ ओहो त्यहाँ आवाज उठाइरहेको थिए त्यही गृहबाट पनि। अब कान्तिपुरकै मालिकको छोराले दुईजना केटीसँगै राखेर रातभर कहाँ गएर यहीँ थापथली मण्डला नजिक मोटर उल्टो पर्ने गरी होइन, उतानो पर्ने गरी लड्दाखेरि रिपोर्टै गायब गरायो भनेर मैले यहाँहरूलाई पटक पटक भन्दै आएको। अहिले त आयो, न्युजै आयो, अहिले त कन्फर्म छैन यहाँ भनेर गायब, त्यो देखाउँदै नदेखाउने बाहिर भने प्रहरीभित्र पनि कति भ्रष्टाचार रहेछ त्यहाँबाट थाहा हुन्छ। त्यो बेलाको आइजिपी जो थियो उसैलाई कारवाही गर्नुपर्छ पहिला चाहिँ, उसैलाई, त्यसपछि तलसम्म आउनेलाई। मण्डलामा जुन प्रहरी पोस्ट हो त्यहाँको त्यो बेलाको प्रमुख सहितलाई उनीहरूलाई बयान लिने कारवाही गर्ने हो, किन आएन यो भनेर। तर यिनीहरू हुत्याराले सक्दैन, हामीले भने जस्तो सरकार पनि उभ्याउने हो, त्यहाँ कोही डराउँछन् तिमीहरूसित? उनीहरूलाई त यस्तो चिज भयो भनेर संसारले चाहिँ नेपाल भनेर चाहिँ एकचोटि ध्यान दिएर हिँड्नु पऱ्यो। अहिलेसम्म पनि नेपाल आएकै छ। अनि नेपाल त खुब प्रचारित भयो यहाँ भन्छन्। ए बाबा, त्यहाँ कसैले हिटलरको पनि खुब प्रचार हुन्छ, हिटलरको मैं कहाँ भन्ने किताब अहिलेसम्म पनि बेस्ट सेलर मध्ये छ, पढ्छन्। अब जर्मनले पढ्छन्, यसले किन यस्तो क्रूर गतिविधि गरेछ भनेर पढ्छन्। त राम्रो भए नि नराम्रो भए पनि त्यसरी प्रचार हुन्छ भने यहाँ पनि राम्रो गतिविधिले होइन, सिंहदरबार जलाएको, सुप्रिम कोर्ट जलाएको होइन, तर यो पश्चिमाले गरेले यस्तो गर्ने उसलाई सिंहदरबारको माया छैन अमेरिकालाई।
सर्वोच्च अदालतको छैन। यहाँको हाम्रो न्यायाधीशहरूलाई गन्दै गन्दैनन् नि, हाम्रो प्रहरीलाई गन्दै गन्दैन, उनीहरू ठुलो मान्छे जे पनि जान्ने, अरू त कोही हुँदै होइनन् भन्ने छ भने कस्ता कस्ता ठुला मुलुकहरूका प्रधानमन्त्रीहरूलाई त हेपेर ट्रम्पले बोलेको व्यवहार गरे हामीले सुन्दै आएछौँ। बेलायतकै प्रधानमन्त्रीलाई कसरी व्यवहार गर्यो, जेलेन्स्कीका त कुरै छोडिदिउँ गर्यो भने यहाँ त के कुरा हो र, होइन? बेलायतीहरूलाई पनि ठिक्क छ, अरूले यहाँ यसो छुनुहुन्न राजा भनेर। अनि ट्रम्पले चाहिँ ठिक छ बाबु ठिकै छ भनेर यसो गरिरहेको देखाएको थिएँ, ठिक गर्यो उसले चाहिँ, यिनीहरूलाई पनि ठिक पार्यो। अरूलाई चाहिँ उहाँ फ्युडल भन्ने नि व्यवहार अरू राष्ट्र संस्थाहरूलाई। इत्यादि कारणले नेपाल चाहिँ त्यसरी प्रचारित हुन गयो। त्यो राम्रो चाहिँ होइन, हाम्रो इमेज बिग्रिन्छ त्यसले। अब तर अरूले दिन जाइ त यसलाई कोट गर्ने भए यो हदसम्म गयो भने यो ध्वस्त पार्नेमा नोक्सान नहुने मुलुकलाई र अरू मुलुक पाताल गए पनि आफ्नो स्वार्थ अगाडि बढ्छ भने सारा पश्चिममा लाग्छन्, सायद अरू मुलुक पनि लाग्छन् होला, अरब मुलुक पनि लाग्छन् होला, अरू पनि एसियन मुलुक पनि लाग्छन्। तर यिनीहरूले चाहिँ प्रमाणितै गरिसके विभिन्न युद्ध गराएर भियतनाम र इराकमा भन्ने छ कि सबले हेरे हो। अर्को कुरो, लाओसको जनसङ्ख्या मलाई लाग्छ अहिले पनि 50-60 लाखभन्दा बढी छैन है, 1 करोड त छैन, यो त एकीमै छ। दोस्रो विश्वयुद्धमा जति बम खस्यो त्योभन्दा बढी त्यो सानो मुलुक, त्यो बेला त्यसको जनसङ्ख्या 30-35 लाख पनि थिएन, त्यति बम बाट गरे अमेरिकीले। दोस्रो विश्वयुद्ध त्यत्रो वर्ष, 6 वर्ष जति युद्ध भयो, त्यस बेलामा संसारभर खसेको बमभन्दा लाओसमा यिनीहरू त्यति हरामी हुन्। यस्तो लेख्यो कसैले र बोल्यो भने अमेरिकाको भिसा त सुरुमै आउट गरिदिन्छ, दुःख दिन्छ, पहिला आशा जगाउँछ, लास्टमा आउट भन्छ। त्यसका छोरछोरीले पनि भिसा अप्लाई गर्ने हो भने दिँदैन। आफूले त जे जे गर्ने आफ्नो छोरछोरीलाई गरिसक्यो, यहाँबाट भिसा पाउँदैन। उनीहरूले कोसिस गरेर खोजे पाए पाएन भने उनीहरूकै कुरो हो, मलाई मतलब छैन यो चाहिँ। यो भन्ने मान्छे तपाईँ जो कोही पाउनुहुन्न। र मेरा परिवारमा त त्यस्ता सामर्थ्य भएका चाहिँ छन्, फेरि हुन सक्ने चाहिँ सम्भावना भएकै मान्छे छन् म कहाँ चाहिँ। तर उनीहरूले कुनै दिन ट्राई गरेर केही कारणले जाने भयो भने दिएन भने दिएन। उनीहरूको म अरबपति भए उनीहरू पनि अरबपति हुन्थे क्या अरे, होइन? त्यस कारणले राम्रो नराम्रो अब आफ्नो बाउको जे हो आएर चाहिँ त्यही हो कि पब्लिकली भन्नुपर्छ, I am no longer associated with him. उसको विचार उनको विचार उनीहरूको, मेरो मेरो पब्लिकली उनीहरूले भन्नुपर्छ। मेरो त मैले यो मेरो म किन भने भने अरूका सन्तानले पनि त्यही भनुन्, अरूका बाउले पनि त्यही भन्नुहुन्छ। शेरबहादुरको हिम्मत छ त्यो भन्न, त्यसरी बोल्ने छ, उसको छोरा छ जयवीरको, अनि उसको नाम जोडियो त्यहाँ हिल्टनमा, जलाइदिए, छानबिन गर्नु। अब मेरो छोरीले त केही गरेर त खानु पर्यो नि भनेका थिइन् उनले। खानु पर्यो त सबको छोराछोरीले खानु पर्यो, तर घुस खाएर त हुँदैन। अनि जयवीरको मामाहरूले उहाँ काठमाडौँ होटेल खोलेका थिए, शीतल निवासको ठ्याक्क पारिपट्टि, गेटको ठ्याक्क पारिपट्टि, अहिले घाँस उम्रेर बसिया छ, फेल खायो होटेल। तर होटेलपट्टि त उनीहरूको रुचि त थियो, केही ज्ञान त थियो, जानकारी। अब मामाहरूको प्रेरणाबाट पनि उनले त्यहाँ लगानी गरे होला, अथवा उनीहरूले पनि गरेका छन् कि त्यहाँ अहिले हिल्टनमा, त्यो त हेर्नै पर्छ, छानबिनकै विषय हो। तर विषय चाहिँ अगाडि ल्याइदियो, एकैमा आफू भन्न नसक्ने, तर यो विषय अगाडि ल्यायो हो हामीले चाहिँ। आखिर त्यो हिल्टन बनाउनुखेरि त्यत्रो किन दियो, त्यो एरियामा दिन नहुने भन्ने पनि विवाद ल्याएको थिए है। त्यहाँ धेरै अग्लो घर भएर अन्डरग्राउन्ड पनि त्यहाँ धेरै गहिरो भएकोले भनेर आधाभन्दा बढी बाटो चर्केर उतापट्टि पारिपट्टि पनि असर पर्ने भएकोले फलाम गाडेका थिए। अनि बद्ध ज्ञान, ए यसरी फलाम गाडेपछि त्यहाँभन्दा उता चाहिँ जाँदैन रहेछ भन्ठानेर आफूले जानेको थियो। एउटा सामान्य हो नि त, हामी त ठुलो विशेष त्यो इन्जिनियरिङको केही ज्ञान भए नि होइन। ती हो राजा वीरेन्द्रका संवाद सचिव चिरण शमशेर थापाको घर हो त्यो हिल्टनले अहिले बनाएको। अर्को जग्गा पनि थप्या जस्तो छ, उनको थियो त्यहाँ दुई चार रोपनी जग्गा हामीले देखाएका थियौँ पहिला, यसो त्यहाँ जो जो जाने पनि बाहिरबाट हेर्दा कम्पाउन्ड सबै देखिन्थ्यो उनको, र अरू थप कस केही जग्गा ल्यायो होला हिल्टनको चाहिँ नाता यसरी गएछ। यो सबैले बाहिरकाले देखेर भारत इन्डिया, अब इन्डियाले चाहिँ कसरी हेरेको छ यहाँ भनेदेखि यो रोग यहाँ पनि सर्ला भनेर ऊ डरायो, यो उदाहरण बन्यो। नेपालमा अरूले त यसोसम्म गर्न सक्दो रहेछन्, हाम्रा विरुद्ध नि भोलि त जे पनि गर्न सक्दो रहेछ भनेर चिनलाई पर्यो।
भोलि चीनले यहाँ लगानी गर्यो भने यस्तै किसिमको एउटा आउँछ, त्यहाँ एउटा कुनै मजदुर दुर्घटनामा त्यहाँ पर्यो भने उसले 5 लाख दिने रहेछ भने 10 लाख चाहिन्छ भन्यो, दिएन भने त्यहाँ आगो लगाइदिन्छन् भन्ने डर हुन्छ उसलाई। बाहिरको इन्भेस्टरलाई पनि डर हुने भयो, इन्डियाबाट आउने इन्भेस्टरलाई पनि डर हुने भयो। अब इन्भेस्टमेन्ट त यहाँ त जे आयो नि इन्भेस्टमेन्ट ल्याइदियो, दुईवटा कुरा गर्ने गरेको थियो। अनि अर्को एउटा कान्तिपुरको त्यो टार्गेट गरे त्यो कारणले जस्तो लाग्यो। अब रामेश्वर थापाको अन्नपूर्ण पोस्टकोमा चाहिँ आर्जु देउवालाई मिलाएर अनि आर्जु देउवाले मध्यरातमा लोग्नेलाई शेरबहादुर देउवालाई औँला समातेर बालकोट लगायो हो नि त। अनि उसलाई तपाईँ हुनुहोस्, यति समय बढी समय तपाईँ नै हुनुहोस् अनि देउवाजी बन्नुहुन्छ भनेर उनले बढी बोले कि त्यहाँ। अनि त्यहाँ जाँदाखेरि पनि षड्यन्त्र जस्तो गरेर क्या महासचिव त्यहाँ विश्व प्रकाशलाई वा गगनलाई त लगायो होइन नि त, उपाध्यक्षहरूलाई पनि लगायो हुन्थ्यो नि त। आर्जुको के हैसियत र शेरबहादुर देउवाको स्वास्नी सांसद, यो खामबन्दी सांसद, अरू त होइन नि त। उनलाई लग्यो अनि त्यहाँबाट नि सबै तपाईँ बन्नुहोस्, यो यो भयो। अनि तिनीहरूले चाहिँ यसरी गर्छन्, उनीहरूले भ्रष्टाचारमा तपाईँका मान्छे नि पार्छन्, यहाँ पार्छन्, ऊ पार्छन्, हामीलाई यो जानकारी छ इत्यादि भनिन्। अनि ओलीले हुन्छ भने अनि खाए। अनि रामेश्वर थापा मध्यस्थकर्ता भनेर उसले राखे, प्रचार पनि गराए। अनि आर्जु देउवाको सबैभन्दा बढी न्युज हेरे हुन्छ, प्रेस काउन्सिलले हेरे हुन्छ, एउटा अध्ययन गराउन लाउने बाबु हो। हुन त तिमीहरू पनि धेरै जसो उहाँ नोमिनेटेड आउने हो दलबाटै, पत्रकार महासङ्घलाई पनि सुना। आर्जु देउवाको सबभन्दा बढी न्युज आउने नै ती हो। कुनै पनि परराष्ट्र मन्त्री, योभन्दा अघिका परराष्ट्र मन्त्रीले त्यतिको कभरेज पाएको थिएन त्यहाँ पाइरहेको। अनि धेरै जसो त फोटोसहित, अनि डबल कलम वा 3 कलमको हेडलाइन, सबभर फ्रन्ट पेज नभए इनसाइड पेज, त्यस्तो समाचार कसैको कुनै पनि परराष्ट्र मन्त्रीको आएको थिएन। म एउटा सामान्य मान्छेले त यसरी अध्ययन गरेको छु भने रामेश्वरजी, अरूले त झन् गरेका हुन्छन्, त्यसैले त्यहाँ टार्गेट बनायो भन्ने मलाई लाग्यो। तर आज नि जस्तो कुरा गरे पनि, गणतन्त्र भने पनि, राज संस्था चाहिन्छ भने पनि, सक्रिय राजा चाहिन्छ भने पनि, जस्तो सुकै होस्, अनि सम्पूर्ण समानुपातिक सांसद भने पनि आगजनी यस्तो चाहिँ गर्नुहुन्न जुन पहिला पहिला गरेका थिए हैन। 46 सालमा पनि त्यहीतिर उनीहरू उन्मुख भए हुन्। ढुङ्गामुढा कसले गर्यो भने घुसपेट भए भन्छन्। 63मा पनि ढुङ्गामुढा कसले गर्यो, घुसपेट भए। उहाँ 46 सालमा उहाँ आन्दोलन सकेर बहुदल व्यवस्था पुनर्बहाली घोषणा भइसकेपछि पनि 5-6 जना प्रहरीहरू मारिए, काठमाडौँको कोर एरियाबाट मारिएका। त त्यसको छानबिन पनि भएन, कसैलाई कारवाही पनि भएन। 46 सालमा पनि भएन, 63मा पनि भएन। अब अहिलेको टाइममा पनि बस्ने लक्षण यहाँ देखि अनि विश्वले हेरिरहेछ, यहाँ यस्तो रहेछ भनेर नेपालमाथिको विश्वास झन् खस्क्यो। मुख्य कुरो चाहिँ झन् खस्क्यो। चीन निकै नै चिन्तित हुनुपर्छ अहिले चाहिँ यत्रो। अब सारा विश्व नै हो, नेपालीहरूलाई अरूले सञ्चालन गरेर वा सोचपूर्त किसिमले यतिसम्म गर्न सक्दा रहेछन् भन्ने मेसेज गयो। अब छिमेकी भएले चीनका विरुद्ध यस्तै भिड जम्मा गर्यो भने भोलि के के होला र, धेरै हुन्छ। अनि सिभिलियनहरूलाई मार्ने नै पर्यो, ऊ नै पर्यो, उनी सक्दैनन्। यो अब अहिले व्याख्या म जम्मै जान्न। सीमामा सबै चिना आएर सुई सुई सबै बोर्डरभरि रातारात आएर सक्दैन उसले, रातारात सक्दैन। त्यहाँ धेरै कुराहरू हुन्छन्, धेरै कुरामा उनीहरू अनुकूलको सरकारमा त्यहाँ चाहिँ अमेरिकी केही इन्भेस्टमेन्ट गराउन लाएर उत्तरी क्षेत्रमा नेपालको, अनि 100 जना अमेरिकी राखिदियो भने चिनको लाख भए पनि त्यो एरियामा के 4 लाख भए पनि उसले हिर्काउन सक्दैन। उसको रेड लाइन रे त्यहाँ चाहिँ अमेरिकी सेना भएले, गोरो छाला अमेरिकी नागरिक सेना भएले उसले हिर्काउन सक्दैन। अन्त तोड पऱ्यो, नेपाल सरकारले बोला भन्छ। किनभने नेपाली कङ्ग्रेसकै मुख्यमन्त्री हुने अगाडि नै, सुदूरपश्चिमको हुने अगाडि नै 8-10 चोटि हेलिकप्टर चार्टर गरेर त्यहाँ बोर्डर एरियामा जाने, मेसेज यता र उता पास गर्ने, चिनले सीमा मिच्यो भन्ने उही नै हो नेपाली कङ्ग्रेस, उहीँबाट आएको। पछि नेपाली कङ्ग्रेसले पुरस्कार स्वरूप उसलाई चिफ मिनिस्टर बनाए शाहीलाई।
हजुर हजुर
अनि यो कुरो आर्मी इन्टेलिजेन्सले राखे, अनि आर्मी इन्टेलिजेन्समै राखेर आर्मीकै सिनियर बहुतार्य तारा भएका जर साहेबहरूले मलाई भने हो, यहीँ सुनाउँछु अहिले। भनेपछि यसमा डाउट हेरेर छ, तर गर्न उनीहरू पनि सक्दैनन् केही, यो त भएन ऊ भएन भनेर। किन ऊ त देउवाको मान्छे।
भोलि उहाँ माओवादीकोले गर्यो भने ऊ त पुष्पकमलको मान्छे, हाम्रो त फेरि वर्दीमा असर पर्छ भन्ने हुन्छन्। अनि उनीहरूको पनि त्यहाँ स्वार्थ धेरै हुन्छन्, सक्दैनन्, लुरे हुन्छन्, बोल्न सक्दैनन्। त्यस्तो अवस्था छ भन्दाखेरि विदेशमा चाहिँ हाम्रो नेपालीप्रति विश्वास घट्दैछ, झन् घट्छ। अहिलेलाई चाहिँ ओहो यस्तो हो भनेर हेरे, अनि कतिलाई प्रेरणा भयो, हामी पनि यसै गरी गर्ने, नेपालीले त गरे हामी किन नगर्ने भनेर आयो। त्यहाँको स्ट्याब्लिस्ड पार्टिजहरूलाई चाहिँ असर पर्ने भयो, भारतलाई चाहिँ यही भारतका विरुद्ध प्रयोग हुन्छ भन्ने डर छ।
यो जेनजीको आन्दोलन जसरी भयो र जेनजीको आन्दोलनका पछाडि यसमा आन्तरिक रूपमा नेताहरूले गरेका गतिविधि, दलहरूले गरेका गतिविधि र नेपालीहरू जो लामो समयदेखि अन्याय र अत्याचार भोग्दै आइरहेका थिए, आन्तरिक कारण चाहिँ त्यो बन्यो र यसमा अन्तर्राष्ट्रिय शक्तिहरूले खेले। अब यहाँनिर नेपालको विरुद्धमा खास गरी अमेरिका लगायतका पश्चिमा शक्तिहरू इन्डिया मार्फत खेल्दै आइरहेका थिए, तर यसपटक अमेरिका र इन्डिया बीचको द्वन्द्व सुरुवात भयो भू राजनीतिक कारणले गर्दा र इन्डिया चाहिँ साह्रै अप्ठ्यारोमा परेको भन्ने विश्लेषणहरू अहिले आइरहेको छ। अब नेपालमा जुन जेनजी आन्दोलनको नाममा जुन प्रकारका घटना भयो, उथलपुथल भयो, यही घटना चाहिँ अब इन्डियामा गराउँदैछ। दक्षिण एसियामा अबको टार्गेट भनेको इन्डिया हो भन्ने कोणबाट चर्चा भइराखेको छ। इन्डियामा नै त्यो खालको हुन सक्ने सम्भावना, यदि इन्डियामा त्यस्तो भयो भने त्यसका असरहरू कस्ता हुन्छन्? इन्डिया अस्थिरतामा जाँदा नेपालमा पनि त्यसको केही असर हुन्छ अथवा के छ? यो अमेरिकाले विशेष गरी इन्डियामाथि, नेपालपछि इन्डियामाथि किन टार्गेट गरिराखेको छ?
इन्डियामाथि चाहिँ इन्डियाले चीनसित पनि व्यापार बढाएको छ। इन्डियाले चीनसित कति द्वन्द्व छ उनीहरूको बोर्डर विवादको कारणले बढिया छ। मुख्यतः अब रसियासित उसको ट्रेड बढ्दै बढ्दै विशेष त त्यहाँको तेल उसले आयात गर्ने भयो। ट्रम्पले सार्वजनिक रूपमै त्यहाँको तेल नलियो र उसले चाहिँ भन्दै भनेको छ युक्रेनको वार भनेको नै भारतले फिनान्स गरे वार हो भन्यो उसले। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको म्यानुफ्याक्चरिङ र सप्लाईको लागि विशेष सल्लाहकार भनेर राखेका व्यक्तिले नै हालै मात्र केही दिन अघि मात्र यो युक्रेन वार भन्ने होइन, this is Modi's war भनेको छ। थप उसले पुष्टि गरे मोदीज वार रे। उसले भनेको मतलब रुससित उसले व्यापार गर्छ, तेल आयात गरे गरेछ, त्यही तेल निर्यात गरेको आर्जनबाट रसियाले जेलेन्स्की विरुद्ध युद्ध गरिरहन सकेका छ भन्ने उनको आङ्कलन सार्वजनिक रूपमा यो छ। त्यस कारणले उतारो भएको छ। तर अब इन्डियामा पनि त्यहाँका विश्लेषकहरूले ढिलै भए पनि हामीले चाहिँ अब रुसलाई र चीनलाई, रुससित त निकटै थियो तर रुसलाई त छोड्नै मिल्दैन भन्ने छ उनीहरूको निष्कर्ष, र चीनलाई पनि अब पहिलाको जस्तो पन्छ्याउनु मिल्दैन। किन आखिरीमा चाहिँ पर्यो भने इन्डिया र चीन छान्न पर्यो भने रुसले कसलाई छान्ला भन्दाखेरि इन्डियामा रेफरेन्डम गर्यो जान फकारहरूमध्ये भन्यो भने मेरो विचारले कम्तीमा 95%ले इन्डियालाई नै त्याग्छ, रुसले चीनलाई नै लिन्छ भन्छ उसले। स्योर हो त्यो। बिना भारत रुस टिक्न सक्छ, बिना चीन ऊ टिक्दैन। निष्कर्ष त यही हो। अनि यो जम्मै उसले निकाल्यो र पछिल्लो समयमा यो मोदी प्रधानमन्त्री भएपछि विशेष त गएको 7 वर्ष यता, सुरुमा त नेबरहुड फर्स्ट भनेर ठुल्ठुलो भाषण गर्यो मोदीले। अहिले स्वतन्त्र इन्डियाको भने त 1947 देखि त हो नि, अहिले भने अहिले 80 वर्ष नि भएको छैन है। विगत 77-78 वर्षको दौरानमा छिमेकीहरूसँग, सबै छिमेकीसित खराब सम्बन्ध भएको पहिलो पटक, जो चाहिँ रेकर्ड हो उनी प्रधानमन्त्री भएको या 11 वर्ष पुगिसकेको छ उनी, अनि रेकर्ड हो एउटा। उनी त नेहरू भए, नेहरू पछिका दिनमा भने हो, नेहरू त अब फाउन्डर प्राइम मिनिस्टरै भए। त यो हुँदाखेरि यत्रो म्यान्डेट पनि छ, यी किन यो छिमेकीहरू सित सम्बन्ध खराब भयो हुँदा हुँदा नेपालसँग पनि भनिरहेछन् अहिले इन्डियन इन्टेलिजेन्सियाले नै पनि नेपालसित किन सम्बन्ध खराब भयो भन्ने, अनि ऊ हामी जस्ता रोटी र बेटी भन्ने, उनीहरूका प्यादाहरू नेपाल स्थित प्यादाहरूले पनि रोटी र बेटीको सम्बन्ध भन्ने। उहाँ 18 सालमा पनि, 25 सालमा पनि, 46 सालमा पनि, 63 साल पछि पनि यहाँ नाकाबन्दी ला त लालै छ। उनीहरूले नाकाबन्दी युद्धको समयमा मात्र नाकाबन्दी लाउने हो नि त नेपाललाई होइन, उसले नेपालमाथि त्यस किसिमको दुर्व्यवहार गर्दै आएको हो। अनि नेपाल एउटा उदाहरण बन्न गयो, तर श्रीलङ्कासित बिग्रियो। बङ्गलादेश त उसैले जे भन्यो उही उठ बस भने उठ्ने, बस भने बस गर्ने। हसिना वाजेदलाई नै उहाँ सेनाले 1 घन्टा समय दिएर आधा घन्टा एयरपोर्ट पनि त्यहाँबाट कट्टु समेत लान पाइनन्, गुनासो गर्थिन्। उहाँ भारत पुगेपछि उनले चाहिँ म चाहिँ इन्डियामा मात्र आएर आफ्नो कपडा सपडा किन्न पाएँ, त्यसरी चाँडो भाग्नु पर्यो भनी उनले। त्यस्तो अवस्था पारेपछि अब दक्षिण एसिया नजिकको म्यानमारलाई पनि पहिला चाहिँ 1985 डिसेम्बरमा सार्कको सुरुवाती भएपछि त्यहाँ म्यानमारलाई नै निम्ता दिएका थिए सुरुवात हुने बेलामा नै। अनि म्यानमारले म सोध्छु, त्यो बेलामा बर्मै नाम राखिरहेको थियो, म सोध्छु अहिले चाहिँ म सदस्य बन्दिनँ भनेको थियो। उसको आँखा नै पुरा दृष्टि नै आसियानतिर थियो, पछि ऊ आसियानकै मेम्बर भयो। तर म्यानमारसित सम्बन्ध किन भयो भने बङ्गलादेश पनि उसको नेबर, इन्डिया नेबर, इन्डियाका कैयौँ नर्थ इस्टका रिबेलहरू उता बस्छन्, यता आउँछन्, बङ्गलादेशसित पनि सम्बन्ध छ, कहिले बोर्डर पार गरेर यिनीहरू चाहिँ हाम्रा नागरिक होइनन् भनेर म्यानमार भन्ने, यिनीहरू हो भन्ने त्यहाँको मुस्लिम कमिटीका कैयौँ 1 लाख जति त बङ्गलादेश आइसके, केही भारतै आइपुगे, 20-50 जना त नेपालै आइपुगेका छन् के अरे। भनेपछि त्यस्तो छ। त्यस्तोमा म्यानमारसित पनि उसको सम्बन्ध राम्रो छैन, चिनसित त छँदै छैन, त कोसित राम्रो? पाकिस्तानसित त ऊ त दुश्मन राष्ट्र भइहाल्यो, सक्यो उसको लागि। त कोहीसित नहुने भएपछि अनि भारतीय मिडियाले कोहीसित नि नहुने यो के हो भनेर डिटेलमा विस्तृत रूपमा टाइम टाइममा यो मुद्दा उठाउँदैनन्। त्यसैले त गोदी मिडिया भने, अङ्ग्रेजीमा ल्यापडग भन्थे, यो भाषा चाहिँ मोदी आएपछि भारतीयहरूले पनि उल्था गरे, गोदी मिडिया भनेर त ल्यापडग भन्ने हो। उहाँ भुकेर बस्ने कुकुर एकदम बलियो, उहाँ दाँत फैलाउने कुकुर होइन, अनि काखमा बस्ने कुकुरले त के टोक्छ र भनेर भने हो यिनीहरूलाई। त ती मिडियाले यी कुराहरू उठाएनन् है, नेपालमाथि अन्याय भएको कहिले उठाएनन्, त्यहाँका विद्वानहरू भनिने नेपालका विज्ञ भनिनेहरूले कहिले पनि सिक्किमको मुद्दा उठाएनन्, सिक्किम त्यसरी विलय हुन नहुने हो भन्ने उठाएनन्, नेपालमाथि नाकाबन्दी गर्न नहुने हो कहिले भनेनन्, नेपालमाथि हस्तक्षेप गर्नुहुन्न कहिले भनेनन्। चाक्सीबारीमा आएर कम्युनिस्ट सिपिआई र सिपिएम र काङ्ग्रेसका सदस्यहरू आएर यहाँ भाषण गरे, त्यस्तो गर्नु नहुने हो, उनीहरूले कहिले बोलेनन्। तिनीहरू नै विद्वान र विज्ञ भनेर यहाँ बसे। अनि यहाँका विदेशी प्यादाहरू र केही पत्रकारहरू, विदेशबाट प्रेरित पत्रकारहरूले यो मुद्दा उठाउँदैन। ए बाबु, उनीहरूले जहिले पनि नेपालको अर्घेलो, त्यसै भए नेपाल एउटा कमजोर राष्ट्रले कुरा उठाउन सक्छ र? यहाँका पत्रकारै सिरुवा विरोध सक्दैनन्, भोलि उसले काम नदेला भनेर, न त काम दिन्छन् कि। यहाँका मयु भन्ने पनि कान्तिपुरमा म टक सो मैले चलाउन पाउँछु कि भनेर त्यहाँ बसिरहेको हुन्छन्। अहिले पनि छन्, अहिले युट्युब चलाएर बसिरहेको वालाहरू पनि मेरो यो जानकारीमै भएर भने हो। त्यस्तो लोभ हुन्छ भने यहाँ त राष्ट्र राष्ट्रको कुरो हो। त्यस्तो अवस्थामा भारतीयहरूलाई चाहिँ अहिले चिन्ताको विषय भएको छ र अमेरिकाले ढिला कि चाँडो भारतमा उथलपुथल ल्याउँछ। पहिला यसरी म भन्दिनँ थिएँ, अहिले उथलपुथल ल्याउने पक्का, किनभने इन्डियाले कुनै पनि हालतमा रुस छोड्न सक्दैन र उसले बुझिसक्यो कि रुस नछोड्ने हो र दरिलो पार्ने हो भने चीनलाई चिडाउन मिल्दैन भन्ने उसको निष्कर्ष भयो। माया गरेर होइन कि बाध्यताको कारणले। त त्यो दुईसित मिलेपछि अमेरिकाको त अब अन्त दसौँ लाख मार्न सक्ने, इराकमा 10 लाख मान्छे मारे उसले, 10 लाखभन्दा बढी, इन्डोनेसियामा कम्युनिस्टको नाममा त्यहाँ चाहिँ डिक्टेटर सुहार्तोलाई राखेर जसले 30 वर्षसम्म राज्य गरे, सेना प्रयोग गरेर कम्युनिस्ट भनेर शङ्का गरिएका 10 देखि 15 लाख मारिए 2 वर्षको दौरानमा, 2-3 वर्षको दौरानमा। त्यस्तो गर्ने अपराधिक मानसिकताको नेतृत्वले सम्हालेको राष्ट्र हो त्यो चाहिँ। अनि उसले इन्डियालाई ठिक पार्नु पर्यो यो चाहिँ। अहिले त मर्ने कि बाँच्ने भन्ने कुरा आयो नि त।
चीनको डोमिनेन्स हुने भयो, रुसको डोमिनेन्स हुने भयो, वेस्टर्न डोमिनेन्स जाने भयो, त्यसमाथि वेस्टर्नमा पनि अमेरिकाको डोमिनेन्स हेजेमोनी जाने भयो भनेर उसले भारतलाई अप्ठ्यारो पार्नलाई हर हत्कण्डा प्रयोग गर्छ। भारतलाई सुबुद्धि आउने भयो त्यहाँको नेतृत्व र बुद्धिजीवी तहलाई भने पनि अहिले हेर्ने, तर मोदीलाई चाहिँ बढी गाह्रो किनभने यहाँका नेता जस्तै, यहाँका एमसी सपोर्ट गर्ने जस्तै त्यहाँको राजीव गान्धीका अहिले राहुल गान्धीहरू र सोनिया गान्धीको हालीमुहाली भएको कङ्ग्रेस आयो, इन्डियन नेसनल कङ्ग्रेस होइन, उनीहरू उतातिरको प्रभावमा छन् र उनीहरू पनि आफू अनुकूलको त्यहाँ परिवर्तन हुने हो भने उनीहरूको भोलि आएर हामी सोझाइहाल्छौँ अनि अमेरिकन हेजेमोनी मुनि हामी बस्छौँ कम्युनिस्टको भन्दा, त्यस कारणले उनीहरूलाई सहयोग गर्ने भनेर जान्छन्। अनि त्यहाँ सिभिल वार जस्तो हुन्छ, अनि सिभिल वार सफल भएन भने टुक्रिन्छ, अनि टुक्रिनेमा नर्थ इस्ट पनि टुक्रिन्छ, पछाडिको पनि साउथ इन्डिया पनि टुक्रिन्छ। पहिला चाहिँ धेरै नेपालीले इच्छा गरे, सपना देख्या, अहिले चाहिँ साकार हुने स्थिति देखियो। म आफै चाहिँ भन्छु कि छिमेकी त्यत्रो ठुलो राष्ट्र टुक्रिएर अनेक हुनुभन्दा नेपाललाई स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र बन्न दिने, उसको जेन्युइन कोर इन्ट्रेस्ट हेर्ने भने नेपाली भूमि प्रयोग हुन नदिने भारतका विरुद्ध। अब उसले जे जे पनि उसकै सामान मात्र किन्ने त हुँदैन, जहाँबाट राम्रो मूल आउँछ उसैलाई, जहाँ हामीले राम्रो मार्केट पाउँछौँ उहीँ त्यो गर्न दियो भने आखिर नेपाल त सानो छ, हाम्रो इकोनोमी पनि कमजोर छ, त्यो गर्न दियो भने त सद्भाव त आइहाल्छ नि, मेरो त आउँछ। तर यो यस्तो गर्ने उनीहरूको बुद्धि पनि छैन, गर्दा पनि गर्दैन, नगरेपछि भारतमा त्यो उथल पुथलको स्थिति निकट भविष्यमा आउँछ, धेरै पर जानु पर्दैन। ट्रम्पले आफ्नो कार्यकालभित्रै गर्छ, उहाँ नेपालमा 84 84 भने जस्तै 85 भित्र सबै गरिसक्छ उसले।
अब निष्कर्षमा जाऊँ। नेपालमा जुन जेनजी पुस्ताले भदौ 23 गते उथलपुथल गर्यो, यो उथलपुथल पछाडि जुन अन्तरिम सरकार गठन भएको छ, अन्तरिम सरकारभित्र जो जो व्यक्तिहरू आएका छन् उनीहरूको बाटो गन्तव्य, उनीहरू कताबाट प्रेरित छन्, देश अब कुन बाटोमा जान्छ?
अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारका प्राय सबै मन्त्रीहरू हुनसक्छ सबै नै, तर आफूलाई एउटा दुईटा बारे चाहिँ जानकारी नभइसकेकोले शङ्का मात्र लागेले प्राय सबै पश्चिमाहरूबाट प्रेरित हुन्, उनीहरूकै संरक्षणमा यो सरकार बन्या हो। सुशीला कार्की शङ्कै छैन र अरू मन्त्रीहरू पनि हुन्। एमसिसीलाई पटक पटक खुला रूपमा यो त नभइकन हुँदैन नेपालको हितमा भनेर अहिलेकै अर्थमन्त्रीले भनेका हुन्, जुन पहिला चाहिँ बाबुराम भट्टराईको नयाँ शक्ति दलमै कोही सदस्य थिए उनी, यिनले पनि चन्दै दिएका थिए भए, पछि नेपाली कङ्ग्रेसमा नि गएका थिए। पटक पटक केही न केही प्रभाव परेर उनी विभिन्न टिममा थिए। उनी चाहिँ एउटा त यो आर्थिक एउटा नीति तयार गर्नेमा पनि उनी थिए, जो कस्ता कस्ता हुन्छ उनले किन पाउँछन् भन्दाखेरि प्रभाव त अरूको पा हो, न त भने त कैयौँ कैयौँ छ नि, कैयौँ कैयौँ सर्वे रिसर्चै गरेर बसेका छन्। अर्थ मन्त्रालयमै मात्र बस्नु परेर विज्ञ हुँदैन नि त, एउटा विज्ञ हो, जम्मै त होइन नि त। कैयौँ कैयौँ रिसर्च गर्नेलाई बढी थाहा हुन्छ एकाडेमिकली पनि अनि स्टडीको रूपले र प्र्याक्टिकली नै भन्नु पऱ्यो नि त। उनी विशेष फेभरमा हुन् नै। अनि बाह्र भाइहरूले त उनीहरूलाई उनकै नाम सधैँ लिन्थ्यो, यसरी भयो। र उनीमाथि एउटा दुईटा विवाद पनि आएका थिए, उनको श्रीमती ब्रोकर भएकोले भनेर उनी अर्थ सचिव हुने, राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा नि हुने, यो नैतिकताले के दिन्छ यो मान्छ र भन्ने प्रश्नहरू आएको थिए। म यति मात्र भन्छु, त्यस्तो प्रश्न आउँदाखेरि पनि यहाँ बाह्र भाइहरूले चाहिँ संरक्षण नै दिया हो। अनि उनीहरूले नै हो रामेश्वर खनाल भनेर भने हो। रामेश्वर खनाल होला नि त, त्यहाँ अरू पनि खनाल र पौडेल, गुरुङ र राई अर्थविदहरू छन्, उनले मात्र त्यो पाएको हो र एमसिसीको खुलेआम उनले समर्थन गरे हो। र पछि म चाहिँ के भन्छु भने अहिले पनि एमसिसी राम्रो हो भनेर अहिले भने हुन्छ। यो एमसिसीका विरुद्ध अनेक किसिमको अनर्गल प्रचार गरिरहेको छ, यो त राम्रो हो भनेर आजै भने नि हुन्छ, रामेश्वर खनालले भने हो। यस्तै त्यसलाई सपोर्ट गर्ने वा मौन बस्ने, मौन समर्थन दिने यो अहिलेको मन्त्रीमण्डलका सबैजना 11जना, त्यो 11जना चाहिँ मैले गनेरै अनुहार सम्झेरै भने हो। र उनीहरूको पहुँचमा आउने ठाउँमा मञ्च दिँदै दिएनन्।
एमसीसीको आलोचना गर्नेले ठाउँै पाएनन्। र पछाडिको एक वर्ष त प्रश्न आयो कि अर्कै गर्ने, कसैले त्यो प्रश्न नभए पनि यसो तानेर व्याख्या गर्न लाग्यो भने अन्तै मोडिहाल्ने गरेछ। यो मेरो जानकारीमा भएरै भने हो, किन अरू छन् नि त, एमसीसीको बेठीको भन्ने पनि त छन् नि। त्यस कारणले मैले एमसीसीको विरोधै गर्नुपर्छ भनेर सबैलाई भन्दिनँ, म आफैले विरोध गरे पनि। तर खुलेआम अहिले पनि भने हुन्छ, हौ, बाबुरामले पनि भने हुन्छ, पुष्पकमलले भने हुन्छ, खड्गोलीले भने, खड्गोलीहरूले नै भन्न सकेन भने हुन्छ नि, राम्रो हो यो, सके हुन्छ नि त, सक्दै सकेन। त्यसैले फटा महाफटा भने, अरूलाई चाहिँ फटा, उनलाई चाहिँ महाफटा भने। को हो त्यो महाफटा भन्ने भन्न त्यो महेश बस्ने गऱ्यो भने मुद्दा हाल्ने उसलाई पनि। शोभा पाठकले हाले, अहिले त लाग्ला नि मुद्दा, शोभा पाठकलाई अन्याय भनेर भेट्न गयो हुन्छ नि त। सुशीला कार्कीले फोन गर्यो भने दौडिहाल्छ नि उनले, तिम्रो मुद्दा लिएन छन् के हो भनेर लिन लाउन लाए हुन्छ नि त, गरे हुँदैनन्। अनि पश्चिमाहरूको पकडमा रह्यो सिआइबी भन्ने एउटा छ, यो होइन भन्नको लागि चाहिँ नेपाल प्रहरीले पनि कोसिस त गर्नु पर्यो नि, त्यो बुझाउनलाई चाहिँ कसरी बुझाउने हो कोसिस गर होला नि त। यहाँ जम्मै मैले अहिले व्याख्या गर्नु पर्दैन, अनि तिमीहरूले जम्मै यसले जानेछ भनेर पत्याउँदा नि पत्याउँदैनौ, जम्मै त मैले के जान्नु, तिमीहरूभन्दा चाहिँ जानेको छु, यो अहिलेकै आइजिपीलाई भने हो, त्यसै गरी जाने हो। अनि अरूको लागि काम गर्ने, बाह्य शक्तिको लागि काम गर्ने वा त्यहाँबाट परोक्ष वा प्रत्यक्ष रूपमा काम गर्नेहरूको घुसपेट भयो सुरक्षा निकायहरूमा। त्यसैले तिनकुने काण्डमा कार्यक्रम सुरु नै हुन पाएको छैन, सम्झ्यौँ है, सुरु नै हुन पाएको छैन, मञ्चमा मान्छे उभिया मात्र छन्, एकैचोटि टियर ग्यास पड्काउने को हो त्यो? त्यहाँ उथल पुथल पार्ने, त्यही बेला खड्ग ओलीको र शेरबहादुर देवाको बथुवाई गर्ने, उनीहरूको भाषामा त बथुवाई हो गर्ने, दुर्गा प्रसाईलाई ठिक पारेपछि राजाबहादुरवादीहरूले शिर उठाउनै सक्दैनन् भन्ने हिसाबले त्यहाँ जथाभावी गरे। त्यहाँ पनि त अनेक फुटाज होलान्। अनि त्यति थोरै समयभित्र कतिवटा यहाँ पड्काए त गोली, अनि घन्टौँसम्म त्यत्रो घर, तिनकुनेको दक्षिणपट्टिको घर त्यत्रो अग्लो घर, जम्मै ऐना चकनाचुर पारिन्जेल सात तल्ला माथिसम्म ढुङ्गा पुग्ने बेलासम्म त लाग्यो होला नि त समय। त्यो बेलासम्म के हेरेर बस्यो? त्यो बेलाका प्रहरी प्रमुख र पूर्व एमालेका युवा सङ्घका उपाध्यक्ष राजेन्द्र लिङ्गदेलले भने होइन त उनलाई कारवाही गर्नु परेन, छानबिन गर्नु पर्यो। र त्यस्तै अहिले एकैछिनमा 19 जना पुटु पुटु के हो यो चाहिँ? कालिज मारे हो, कालिज त अहिले मार्नै पाइँदैन, यो त कालिज पनि होइन, यो त यहाँ पुरा मान्छे मारे। अनि के गर्यो त प्रहरीले? प्रहरीलाई त हेर्न पर्यो, सोध्ने हुनु पर्यो कि उनीहरूले व्याख्या गर्नु पर्यो, पब्लिकमा आउनु पर्यो, पब्लिकमा आउनै पर्छ। किनभने विश्वमा हाम्रो संविधानले जस्तो सूचनाको हक ग्यारेन्टी गरेको कहीँ पनि छैन, कहीँ पनि छैन। तिमीहरूको लागि कहीँ छैन, कहीँ पनि छैन भने अमेरिका, बेलायत अनरिटन कन्स्टिट्युसन भयो भने कन्स्टिट्युसन त छ, र इन्डिया तिनवटा हेरेर भनिदिइहाल्छ नि। कुनै संविधानविद भनेर चाहिन्छ र? त्यो विधै होइन यदि यसले होइन भन्यो भने। संविधानविदका यहाँ 4-5 जना गएको हुन्छन् नि त्यहाँ। अस्ति उहाँ सुशीला कार्कीले पनि त्यहाँ बोलाउँदा ओर्दा रामचन्द्र पौडेलले बोलाउँदाखेरि के गरौँ कसो गरौँ, उनीहरूले नि होइन भन्न सक्दैनन् भन्ने लाग्छ मलाई। किनभने सम्पूर्ण जानकारी त मभन्दा उनीहरूलाई थाहा छ नि, तर यो बारे त तिमीहरूभन्दा कुम जोड्ने हो, सायद तिमीहरूभन्दा बढी नै जान्छु है, किनभने तीमध्ये कम्तीमा 3 जना त मै चिन्छु, त्यसको व्याख्या त म जति पनि गर्न सक्छु, अरू केही नजाने पनि, किन अरू त अध्ययनै गर्नु पर्यो, गर्छु नि, अहिले त गरेँ नि, 67 पनि गरेँ, 266 67 एक एक गरेर त्यसलाई के के इम्प्लिकेसन पर्छ सबै हेरिसकेँ, नहेरेको छैन मैले अहिले चाहिँ। हेरेपछि त आइहाल्छ नि, कि अक्षर हो, अक्षर त तिमीहरूभन्दा अगाडि पढ्या हो, कुदेर राखे बराबर हो अहिले त। किन हामीले पढ्दा हामी ग्रेजुएट त कतिजना ती विज्ञहरू त जन्मिया पनि थिएनन्। भन्दाखेरि त्यस्तो अवस्थामा बाहिरको खेल भयो हुने बित्तिकै यो मन्त्रीमण्डलको त विश्वसनीयतै गुम्यो र छिमेकी राष्ट्रहरूमा यो सरकारको विश्वसनीयता छैन, इन्डियामा पनि छैन। चलाउने ओर्ने बधाई दिने त सधैँ गरिरहेको हुन्छन् नि, तर छैन, यो उतैपट्टिको हो यिनीहरू भन्ने भयो। यिनीहरूको त भोलिका दिनमा उनीहरू अनुकूलका कुरा भयो भने भोलि यी मध्येबाट नै राजदूत बनाउनुपर्छ कि आयोगमा राख्नुपर्छ भन्ने कुरा चलिसकेको छ। भाइ दुवै नेपालमा, यिनीहरू नै रे, यी लठुवाहरूलाई चाहिँ एउटा एउटा कुरा गर्यो भन्दैमा अरू छैन नेपाली, र यिनीहरू चाहिँ विदेशबाट प्रेरित भन्ने ठुलो सङ्ख्या भइसकेपछि त्यसै नियुक्ति दिएर गयो भने कसले पत्याउने र? अनि त्यो आक्रोश त्यो बेलाको सरकारमा जान्छ, त्यो बेलाको सरकार फेरि हट्यो भने पछिसम्म सम्झिन्छन्, अहिले पनि 3 पुस्तासम्म सम्झिन्छन् नेपालीले, यसको बाउले यो गरेको थियो, यसको ससुराले यस्तो गरेको थियो भनेर सम्झिन्छन्। अहिले नाम किन लिइरहँ त्यो, किनभने ध्वस्त भएको कुरालाई चाहिँ हामीले समर्थन गर्नै हुन्न। न त त्यहाँ विरोध खतिवडाको छोरी हो कि हैसियत के र, ब्युटी क्विन हुँदैमा हैसियत आउँछ र? पहिला फारक र फुरक धेरै हैसियत देखियो, अब अहिले कत्रो गाली आएछ, त बढी बोल्नुहुन्न कि निरन्तर रूपमा आफ्नो लाइन राख्यो अनि बाउभन्दा नि फरक हुनसक्छ भन्ने चाहिँ हेक्का रहनुपर्छ। यो जेनजीलाई सिकाइदिया, पढाइदिया। मैले किन यो पढाइदिया भने उहाँ 12 सालमा नै, 2012 सालमा, हुन त 8 सालमै बनिसकेका थिए, अनि 12 सालमा 11 साल सकिने सकिने बेलातिर दोस्रो पटक प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुँदाखेरि उनी नेपाली कङ्ग्रेस, उनको छोरो कम्युनिस्ट कमल कोइराला, उनी त टिनेजर, भर्खरको टिनेजर फेरि है, उनी आन्दोलनमा परे, थुनिए उनी त। त्यो बेलाको अखबारहरूले लेखे, मैले नि पढेको थिएँ, त्यो पछि पढेँ होइन, किनभने कमल कोइराला कम्युनिस्ट, अनि पछिसम्म पनि उनी एमालेका सदस्य भए, एमालेका राजदूत भए। तर यो त नेपालमा राज संस्था चाहिन्छ भनेर राज संस्थाको वकालत गर्दै गर्दै मातृका प्रसाद कोइराला त पछि पञ्चायतमा आए होइन, 46 सालपछि उनी चाहिँ राज संस्था सहितको प्रजातन्त्र हो, नेपाललाई फाप्ने गर्ने इत्यादि भन्न थाले। त बाउ छोरा एउटै घरमा बसे पनि विचार त फरक हुन्छ नि त, त्यस्तो पनि राख्न सक्ने क्षमता हुनुपर्छ युवा पिँढीमा पनि। योभन्दा अगाडिका त केही नै भएन, बाउको सम्पत्ति पनि आफू खाने, बाउले जे विचार राख्यो आफै विचार राख्ने, सही लाग्यो भने राख, तर स्वतः हुने चाहिँ हुँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।